नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। सुनसरी जिल्लामा सुरु भएको दुई समूह बीचको विवाद अहिले राष्ट्रिय बहसको केन्द्रमा तानियो। विशेष गरी त्यो दुई पक्ष बीचको असमझदारी वा विवाद प्रहरीले नियन्त्रण गर्न गोली चलाइसके पछाडि त्यो असामान्य परिस्थितितर्फ रूपान्तरण भयो र सिङ्गो मधेस प्रदेश नै अहिले यो मुद्दामा तरङ्गित बनिरहेको देखिन्छ। त्यति मात्र होइन, सङ्घीय सदन, सरकार, सञ्चार माध्यम र सिङ्गो राष्ट्रमा अहिले नेपालमा शान्ति सुरक्षाको अवस्था के हुँदैछ, धार्मिक सहिष्णुताको सवाल के हुँदैछ, नयाँ म्यान्डेट प्राप्त गरेर आएको युवाले हाँकेको देश कता जाँदैछ, अब हुन लागेको के हो, यसमा आन्तरिक र भूराजनीतिक सवालहरू के के छन्, मूलत यिनै विषयमा आम प्रश्नहरू उठिरहेका छन्। यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ मधेस मामलालाई नजिकबाट बुझेका विश्लेषक गणेश कुमार मण्डलसँग। गणेश सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुवात त्यही दुई पक्षको झडपबाट गरौँ। यो बिन्दुमा आइपुग्दा अवस्था असामान्य जस्तै बनेको छ। प्रधानमन्त्री र गृहमन्त्रीमाथि दबाब बढेको छ, गृहमन्त्रीको राजीनामाको माग भएको छ, सत्तारूढ दलका सभापतिसँग मधेस प्रदेशका सम्पूर्ण सांसदहरू गृहमन्त्रीको मधेसप्रतिको भावना व्यवहार ठिक नभएको निष्कर्ष निकालेका छन्। खास सरकार बनेको यति छोटो समयमै यो भइरहेको चाहिँ के हो?
हेर्नुहोस्, पहिला चाहिँ त्यहाँ चाहिँ देवानगञ्जबाट कोशी ब्यारेजमा आएर चाहिँ जल भरेर प्राय चाहिँ त्यहाँ शिवालयमा चढाउने पहिलादेखि नै त्यहाँको थुप्रो चलन छ क्या।
चलन छ।
र पहिलाको सरकारहरू के हुन्थ्यो भने त्यो केही मधेसको 5-6 वटा जिल्ला है, जस्तै सुनसरी जिल्ला, त्यसपछि रौतहट जिल्ला, कपिलवस्तु होइन, नेपालगञ्ज, बाँके जिल्ला, यी जिल्लाहरूमा हिन्दू मुस्लिमहरूको दङ्गा हुन सक्छ भने पहिला नै यसको चाहिँ तयारी गरेर चाहिँ श्रावण महिना आउनुभन्दा पहिला नै तयारी हुन्थ्यो। यो सरकारले त्यो तयारी गरेको देखिएन।
त्यो सरकारले भन्दा पनि पुलिसले गर्ने होला नि त, प्रहरीले गर्ने होला नि त, स्थानीय प्रशासनले गर्ने होला।
त्यही त, त्यो सरकारले जानकारी, स्थानीय प्रशासन भन्नुहोस् या जे भन्नुहोस्, यो सरकार त सरकार हो नि त, त्यो तयारी देखिएन। अर्को कुरा चाहिँ त्यहाँ बहुत रहस्यमय कुरा के छ भने यिनीहरू आइतबारको राति चाहिँ राति नै जाने नि त जल लिन, आइतबारको राति जाँदाखेरि त्यो गोली चल्नुभन्दा पहिला चाहिँ त्यहाँ लाइट अफ भएको रहेछ, बत्ती गएको रहेछ। त्यसपछि चाहिँ प्रदेशको चाहिँ डिआइजी चाहिँ प्रदेशको चाहिँ सुरक्षा निकायको चाहिँ पुलिसको प्रमुख पनि छुट्टीमा, त्यसपछि त्यहाँको चाहिँ एसपी पनि चाहिँ छुट्टीमा होइन, सुरक्षा निकायहरू छुट्टीमा बसेको यो अब संयोगले बस्या हो, हुन त आइतबार थियो, शनिबार आइतबार चाहिँ थियो, छुट्टीमा बस्न मिल्ने हो, तर संयोगले बस्या हो या कि चाहिँ त्यो प्लान तहत बस्या हो। तेस्रो कुरा, जुन गोली चल्या छ त्यो गोली चाहिँ अब आधुनिक किसिमको गोली चल्या छ र बत्ती अफ गरेको बेलामा चलायो। त्यो सरकारले, पुलिसले भन्छ हाम्रो पुलिसले चलाएको छ, सरकारले भन्छ पुलिसले चलाएको छैन भने चलाएको कसले हो? त्यसको जवाब चाहिँ राज्यले दिने हो नि त, तपाईँ हामीले दिने होइन नि त। त्यसको जवाब क्लियर कट जवाब आएको छैन। यदि पुलिसले चलाएको छैन भने मुस्लिम कम्युनिटीले चलाएको हो भने त्यो भन्नु पर्यो, मुस्लिम कम्युनिटीले चलाएको छैन कुनै तेस्रो पक्षले चलाएछ भने त्यो भन्नु पर्यो। त्यो केही कुरा सबै कुरा जनतालाई अन्योल अन्योलमा राखिसकेपछि त्यत्रो घटना भइसकेपछि राज्यको जुन संवेदनशीलता हुनु पर्यो त्यो चाहिँ त्यो पनि देखिएन क्या। एकदमै मतलब अभिभावकविहीन जस्तो। अब मधेसमा चाहिँ पहिला पनि चाहिँ आन्दोलन हुन्थ्यो, पहिला पनि यसरी नै छाती र टाउकोमा गोली हाने, यसपालि पनि त्यही किसिमले गर्यो। यो त निकै नै मधेसकै प्रधानमन्त्री भएको बेलामा पनि यस्तो हुन्छ भनेर मधेसी जनताले त सोचेको पनि थिएन क्या।
यस्तो कसरी भयो? एउटा कुरा युवा प्रधानमन्त्री, अर्को कुरा प्रहरी मार्फत गोली चल्नु आन्दोलनकारी वा सडकमा प्रदर्शन गर्न निस्केका अथवा विरोधी पक्ष जोसुकै हुनसक्छ यो देशको नागरिक, त्यो माथि प्रहरीले गोली चलाउँछ भने प्रहरी मात्रै होइन, सिडिओ मात्रै होइन, गृहमन्त्री र प्रधानमन्त्री नै दोषी हुन्छ, अपराधी हुन्छ र उसले पदमा बस्न रहन मिल्दैन भन्ने निष्कर्ष निकालेको आन्दोलन हो जेनजी आन्दोलन, रासोपा हो, बालेन हुन्। अहिले त्यही समूह संस्थागत राजनीति हाँकिरहेको छ भने उसैले सत्ता सञ्चालन गर्दै गर्दा पनि त्यो हिजो जस्तै किन भयो?
हो, यो चाहिँ अहिले चाहिँ व्यापक चाहिँ विपक्षीहरूले जुन कुरा उठाइरहेछ, बौद्धिक जमातले जुन कुरा उठाइरहेछ, हिजो 2082 साल भदौ 23 र 24 को मोमेन्टमा यसरी चाहिँ पुलिसले पनि भन्दै थियो गोली हामीले, प्रधानमन्त्रीले गृहमन्त्री हामीले आदेश दिए छैन, गोली चलियो, तर यो रिपोर्टमा पनि गोली कसले, मतलब पुलिसले मात्रै होइन अन्य पक्षले पनि गोली चलाएछ भनेर देखाएछ नि त। अस्ति चाहिँ ठ्याक्कै चाहिँ तपाईँको जो आइतबारको जुन घटना छ र जो जेनजी मोमेन्टको सँग तुलना गर्दाखेरि सेकेन्ड जेनजी मोमेन्टको चाहिँ सेकेन्ड पार्ट हो जस्तो लाग्यो क्या। गोली कसले चलायो थाहा छैन, मान्छे मर्या छ, तर एक हिजो चाहिँ तपाईँले प्रधानमन्त्री र गृहमन्त्रीलाई मतलब यसको जस लिनुपर्छ भनेर तपाईँले दोषी देखाउने, आज चाहिँ देखाउन मिल्दैन भन्ने ठाउँ अब रहेन कि। किनभने कुन आधारमा भन्ने, हिजो गोली चल्दाखेरि प्रधानमन्त्री र गृहमन्त्रीले दोषी हो भनेर उसलाई देखाउने, आज कसरी भन्ने यो होइन भनेर। परिवर्तन हुँदैमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सिस्टम जुन छ नि, सिस्टम तपाईँले हिजो जसरी तपाईँ अरूमाथि गर्नुभयो त्यो त आफूमाथि पनि लागु हुन्छ नि त। त्यसले गर्दा मलाई लाग्छ विपक्षीहरूले उठाएको कुरा चाहिँ मलाई जायजै लाग्छ।
अब हिजोको दिनमा पनि नेपालका मधेस, त्यसै गरी सुदूरपश्चिम, कर्णालीका केही तराई बेल्ट, त्यसै गरी लुम्बिनी प्रदेशको केही तराई बेल्ट, ती ठाउँहरूमा धार्मिक दङ्गा नफैलिएका होइनन्, गोली नचलेका होइनन्, प्रदर्शन नभएका होइनन्, प्रतिवेदन नआएका होइनन्, अनुसन्धान समिति नबनेका होइनन्। तर यो पटकको सुनसरीको घटना विगतका भन्दा फरक छ कि उस्तै हो?
होइन, यो घटना अलि फरक छ।
कसरी?
यो घटना किन फरक छ? हिजो के थियो भने राज्य चाहिँ हाम्रो भन्दा धेरै किसिमले कुरा आउँथ्यो, मधेसी, जनजाति, दलित कम्युनिटीहरू होइन, राज्य चाहिँ हाम्रो होइन भन्थ्यो क्या। एउटा चाहिँ नस्लको मान्छेहरू थियो नि त सधैँ प्राप्त कालदेखि। आज चाहिँ त्यो त देखि छैन नि त। आज त त्यही कम्युनिटीका मान्छे प्रधानमन्त्री छन्, जनजाति कम्युनिटीका मान्छे,
त्यही प्रधानमन्त्रीका त्यही उपराष्ट्रपति त्यही मधेस मूलकै छन्,
उपराष्ट्रपति पनि मधेसमा, गृहमन्त्री जनजाति कम्युनिटीका छन्। जुन हिजो तपाईँले डिप्राइड कम्युनिटी भन्दै हुनुहुन्थ्यो, राज्यबाट हामी चाहिँ अपहेलित कम्युनिटी भन्दै थियो, त्यो कम्युनिटीबाटै चाहिँ प्रधानमन्त्री छ, त्यो कम्युनिटीबाट तपाईँको गृहमन्त्री छ।
त्यही कम्युनिटीबाट स्वास्थ्य मन्त्री छ, त्यही कम्युनिटीबाट श्रम मन्त्री छ।
अब त्यही मतलब प्रधानमन्त्री त्यही मतलब प्रधानमन्त्री नै भइसकेपछि त अर्को कुरै के गरौँ, गृहमन्त्री प्रधानमन्त्री नै भइसकेपछि भनेपछि हिजो र आजको तुलना गर्न, तर आज चाहिँ हिजो जस्तै तपाईँलाई मतलब चाहिँ व्यवहार हुन्छ भने, टाउको र छातीमा गोली मारि हानिन्छ भने यसको मतलब चाहिँ हिजोभन्दा बढी चाहिँ आज चाहिँ पीडादायक अवस्था हो नि त,
अब साउनको सोमबार बोलबम हुन्छ भन्ने कुरा जो कोहीलाई पनि थाहा भएको, नेपालीलाई थाहा छ,
सबलाई थाहा। फेरि एक योपल्ट मात्रै भएको होइन।
नेपालीलाई थाहा हुने कुरा रह्यो। दोस्रो कुरो, त्यस स्थान संवेदनशील छ, दुई समुदाय बीच असमझदारी उत्पन्न हुन सक्छ भन्ने कुरा थाहा छ। त्यसको निम्ति पूर्व तयारी केही नगर्ने, पूर्व योजना केही नबनाउने, समुदायमा प्रहरी भनेर नाम दिने तर समुदायमा प्रहरी नहुने, जब हुलदङ्गा हुन्छ गोली हान्न आउने भनेपछि यहाँ के छ?
यो दुईटा कुरा हुनसक्छ। एउटा कुरा के हुन्छ नि, 62-82को जुन जेनजी मुभमेन्ट थियो, जो जेनजी मुभमेन्टको अब्जेक्टिभ के थियो त्यो अहिलेसम्म चाहिँ क्लियर कट कुराहरू आएको छैन होइन। पुराना राजनीतिक दलहरूलाई सत्ताबाट हटाउनु मात्रै थिएन, अरू केही कुराहरू थियो कि ती कुराहरूलाई चाहिँ पुरा गर्नको लागि अब यहाँको राज्यलाई स्टेट फेलियर गराउने, आर्मीलाई असफल बनाउने। अब अहिले चाहिँ आर्मीलाई परिचालन गरेछ सरकारले। मलाई लाग्छ आर्मी सफल हुँदैन। आर्मी यो यसपालि चाहिँ नेपालमा आर्मी चाहिँ आन्दोलन दबाउनको लागि सफल हुँदैन। आर्मी असफल भयो भने त्यसपछि के हुन्छ? त्यसपछिको स्टेप के हुन्छ भने बाहिरी सेना आउने। बाहिरी सेना ल्याउनको लागि केही मलाई लाग्छ कथम कदाचित त्यो घटनाको डिजाइन त होइन, जुन घटना चाहिँ सुनसरीमा भयो, ल ठिक छ, सुनसरी सप्तरी मोरङमा चाहिँ त्यो घटनाको प्रभाव हुन्थ्यो। अहिले त के हो भने पुरै मधेस प्रदेश होइन, कपिलवस्तुमा पनि चाहिँ मान्छे चाहिँ निस्किसक्यो, नेपालगञ्जमा पनि निस्किसक्यो, काठमाडौँमा पनि मान्छे निस्किसक्यो।
अहिले त जनकपुरसम्म पुगिसकेको छ त्यो। भनिसके, अब भनिसके रासोपाका नेता मनिष झाले पनि यो सरकारको मधेसप्रतिको दृष्टिकोण ठिक छैन, गलत छ
देशैप्रतिको ठिक छ जस्तो मलाई लागेन क्या। देशप्रति
हो र? त्यस्तो हो? तपाईँ कसरी त्यस्तो लाग्यो? यो देशमा त अरूले 35 वर्ष लाएर बिगारेको।
यसलाई म क्लियर गरिहाल्छु, यसलाई क्लियर गरिहाल्छु।
प्लिज,
यदि चाहिँ आज चाहिँ आर्मीलाई तपाईँले परिचालन गर्नुभयो होइन, मतलब दुईवटा जिल्लामा, एउटा सुनसरीमा एउटा सिराहामा घटना भयो, आर्मी परिचालन गर्नु, सिराहामा त आर्मीकै गोलीले गयो नि मान्छे, होइन र? कि कसको गोलीले गयो? मतलब पुलिसको गोली जे होस् त्यहाँ आर्मी परिचालन भइसकेपछि चाहिँ गोली चलेको छ क्या। यदि आर्मी असफल भयो भने त्यसपछि यो देशलाई कसले सम्हाल्ने?
त्यसो भए आर्मीलाई असफल गराउन कसले चाहन्छ त?
अब यो कुरा चाहिँ बडा चाहिँ रहस्यमय छ क्या,
तपाईँले यहाँ बडा दुई तिनवटा संवेदनशील कुरा गर्नुभएको छ। यो जान्न पाउने अधिकार हो है फेरि नागरिकको।
हो नि।
एउटा कुरा मधेस मात्र होइन, सिङ्गो देशप्रति नै बालेन ठिक छैनन् भन्ने देखियो भनेर निष्कर्ष सुनाउनु भएको छ तपाईँले। अर्को कुरा सेनालाई असफल र बदनाम गराउने काम गरिँदैछ भनेर तपाईँले दुईटा कुरा भन्नुभएको छ। तपाईँले बताउनु त भयो, यसको आधारसहितको पृष्ठभूमि बताउनुहोस् न।
अब 62 त्यो अस्ति चाहिँ 82को जेन्जी मुभमेन्टमा नेताहरूलाई जुन किसिमले नि नेताहरूको बुझाइ चाहिँ के छ भने काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी नेताहरूको बुझाइ के छ भने यो सत्ता चाहिँ सिर्फ चाहिँ जेन्जी मुभमेन्टको कारणले गर्दा ढलेको होइन, आर्मीको कारणले ढलेको हो। अहिलेको सरकारको पछाडि यो अहिले कठपुतली सरकार मात्रै हो, बालेन सरकार पछाडि चाहिँ चलाइरहेछ आर्मीले। यो किसिमको मनोविज्ञान चाहिँ आम नागरिकमा पुगेछ। यो मैले यो आफ्नो कुरा भनेको छु, आम नागरिकको मनोविज्ञान यो छ, विपक्षीहरूको मनोविज्ञान
आम नागरिकमा छ कि काङ्ग्रेस, एमाले र नेकपाका कार्यकर्तामा
होइन, आम नागरिकमा छ।
छ? त्यस्तो भएको भए 182 सिट सहितको रासोपा बनाइदिन्थ्यो होला त।
अब होइन, त्यतिखेर के थियो, त्यतिखेर चाहिँ जुन शक्तिहरूसँग नागरिकको चाहिँ वितृष्णा थियो, त्यो शक्तिहरू जुन शक्ति परिवर्तन बालेनलाई चाहिँ मतलब सत्तामा पुर्याउनको लागि सहयोग गरे, त्यो शक्तिसँग पनि अहिलेको सत्ता, अहिलेको सरकार, अहिलेको पार्टी, सत्ताधारी पार्टी उनीहरूलाई नै चाहिँ नजरअन्दाज गरियो, होइन। त्यसपछि के भू राजनीतिकमा पनि त्यसको चेपुवामा पनि मतलब मजाले परिचय, मतलब छिमेकीहरूलाई ट्रस्टमा लिएको छैन, नागरिकलाई ट्रस्टमा लिएको छैन, अपोजिसनलाई ट्रस्टमा लिएको छैन, कर्मचारीलाई ट्रस्टमा लिएको छैन, सबैतिर एकैपल्ट हात हालेर अविश्वास अविश्वास अविश्वासको महल खडा गरिदिएछ। त्यो महल चाहिँ 81 यो मलाई लाग्छ अहिले चाहिँ अब सपोज मानिलिनु प्रधानमन्त्रीले सम्बोधन गर्छ होला चाहिँ आज यो गरोस् या भोलि गरोस्, सम्बोधन गर्छ होला देशको नाममा। उहाँको सम्बोधन मान्नुपर्ने दुईटा कारण बताइदिनुहोस् त।
होइन, यो सम्बोधन त अब सबै कुरा समय घर्केर गर्ने सम्बोधनको के तुक?
होइन, ल ठिक छ। हिजो चाहिँ मधेस आन्दोलन हुँदाखेरि गिरिजा प्रसाद, तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले सम्बोधन गर्नुभयो। त्यो सम्बोधनबाट मधेस मत्थर भएन। त्यसपछि हिन्दीमा सम्बोधन गर्नुभयो थियो, उहाँ थाहा छ तपाईँलाई? हिन्दीमा सम्बोधन गर्नुभएको थियो। त्यसपछि सबैले बोलाएर चाहिँ सहमति, छुट्टै सहमति। अहिले चाहिँ उहाँले के सहमति गर्नुहुन्छ? के सहमति गर्ने ल भन्नुहोस्? डिमान्ड के हो त्यो कुरा बुझ्या छ? मतलब नागरिकको डिमान्डै अहिले बुझ्या छैन यिनीहरू। अब डिमान्ड चाहिँ बल्ल भोलिदेखि या पर्सिदेखि डिमान्ड आउँछ। त्यो डिमान्ड के हुनसक्छ भने नि यो संविधान चाहिँदैन भनेर डिमान्ड आउन सक्छ। त्यसपछि उहाँले के गर्ने?
भनेको यो आन्दोलन त्यसो भए रणनीतिक हो। अहिले भइरहेको यो दङ्गा फसाद रणनीतिक हो।
अब सुरुवात जुनसुकै जुन रूपमा भए पनि अब यहाँ चाहिँ अपोजिसन छिरिसक्यो, छिमेकीहरू पनि छिरिसके होला, छिमेकीहरू मलाई लाग्छ तपाईँले ओपन बोर्डर राख्नु भएछ नि, त्यहाँ
छिरिसके भनेको इन्डियाको इन्फ्लुएन्स सुरु भइसक्यो त्यहाँ।
अब सुरु हुन्छ, चुप लागेर बस्दैन। किन चुप लागेर बस्दैन भने भारतमा कक्रोच पार्टीको आन्दोलन हुँदाखेरि हरेक दुईजना व्यक्ति पछि तेस्रो व्यक्तिले नेपाल बनाइदिन्छु भारतलाई,
हो, मैले त्यही प्रश्न गर्दै थिएँ कि जस्तो
त्यसपछि बङ्गलादेश र नेपाल जस्तो हालत बनाउँछु। त्यो कुरा चाहिँ भारतका सत्ताधारी पक्षलाई या हरेक भारतका चाहिँ राजनीतिक दलहरूलाई, भारत सरकारलाई ए हामीलाई चाहिँ मतलब चाहिँ बङ्गलादेश र नेपाल बनाउने, उनले त आफ्नो चाहिँ मतलब तपाईँको परिस्थितिलाई कन्ट्रोलमा लियो। कन्ट्रोलमा लिइसकेपछि यहाँबाट चाहिँ त्यहाँ चाहिँ हिट गर्ने भनेपछि उता अब चाहिँ पलटवार त गर्छ,
भनेको रिभेन्समा गयो।
गयो। त्यो त्यति मात्र भारतको मात्रै यहाँ कुरा छैन, त्यो अर्को छिमेकी पनि तपाईँलाई चुप लागेर बस्दैन है।
अब भारतको
अब अर्को छिमेकी, यो सरकारले छिमेकी दुइटै छिमेकीलाई चिढाएछ, भारतलाई पनि चिढायो, चाइनालाई पनि चिढायो, अपोजिसनलाई पनि चिढायो, मधेसलाई पनि चिढायो, कर्मचारीलाई पनि चिढाएछ। भनेपछि यो सबै शक्ति एक ठाउँमा भएपछि त मलाई लाग्दैन यो सरकार चाहिँ चल्छ। र यो सरकार मात्रै होइन, मैले अघि भने यो सरकार गयो भने अर्को सरकार आउला। आर्मी यदि असफल भयो भने के हुन्छ त्यसको चाहिँ मलाई चिन्ता लागिरहेछ।
तपाईँले के देखिरहनु भएको छ? अब मधेसबाटै सुरु गर्दा यो सरकार नै, बालेन नै, रासोपा नै देशको हितमा देखिएन, मधेसको मात्र होइन भनेर भन्नुभयो। मधेसले बालेनलाई भनेर भोट खनायो। अहिले त्यहीँकै जनप्रतिनिधि एउटा नै प्रधानमन्त्री बनेका छन् बालेन्द्र शाह, अरू त सांसद मन्त्री छन्। ती सबैले के भन्न थाले त भने यो सरकारप्रति असहमति जनाए सत्तारूढ दलका सभापति आफ्ना सभापतिसँग गएर भने मधेसीले भोट बालेनलाई खन्याउने, फेरि अहिले प्रकट भएको त्यहाँको मनोभाव हेर्दा मधेसी विरुद्ध छन् बालेन भन्ने भाष्य निर्माण हुनुको पछाडि यो के हो?
अब त्यो बोर्डरवाला जुन 100 रुपियाँवाला कुरा आयो नि, त्यो कुरालाई सरकारले चिर्न मतलब चाहिँ अब नियत सरकारको सही थियो होला, हामीले राजस्व उठाउनुपर्छ, राज्यभित्र राजस्व हामीले उठाउनुपर्छ, तर हामीले टेक्निकली रूपमा मात्रै बोर्डरको मतलब देश अलग हो क्या, व्यवहारिक रूपमा कतिपय घर यस्तो छ सरोजजी, ब्रस चाहिँ नेपालमा गर्नुहुन्छ भने कुल्ला चाहिँ भारतमा गर्नुपर्छ। तपाईँको चाहिँ देवताको घर चाहिँ पूजा कोठा चाहिँ नेपालमा छ भने गाईको चाहिँ गोठ चाहिँ भारतमा छ क्या।
भारतमा छ
अनि आधा खेत चाहिँ तपाईँको नेपालमा छ भने आधी खेत चाहिँ भारतमा छ। यस्तो किसिमको थुप्रो मान्छे छ क्या। मतलब दक्षिणतिरको बोर्डर यस्ता यता जागजुग छ नि, त्यसको अर्कै फेरि कहानी छ। जमिनदारहरूले जो नेपालमा बस्न, केही जमिनदारहरूले नेपालमा बस्न चाहियो, त्यो चाहिँ अब चाहिँ त्यो बोर्डर चाहिँ भारततिर छिरेको छ। जो चाहिँ भारततिरै बस्न खोज्यो भने त्यो नेपालभित्र छिरेको छ। त्यस्तो बाँडफाँड भएछ, कुनै चाहिँ त्यो जन्जिर तानेर बाँडफाँड भएको होइन क्या। अनि यो किसिमको सम्बन्धलाई प्राकृतिक सम्बन्ध, यो कुनै प्रधानमन्त्री टु प्रधानमन्त्री बिचको सम्बन्ध होइन, यो चाहिँ एउटा चाहिँ प्राकृतिक सम्बन्ध, सदियौँदेखि चलिरहेको सम्बन्धमा तपाईँले चाहिँ देशको लकिर खिच्नुहुन्छ भने त्यहाँ चाहिँ एउटा समस्या क्रिएट भयो। त्यहाँदेखि चाहिँ मधेसीहरू यो सरकारप्रति नेगेटिभ हुन थाल्यो। अहिले चाहिँ मलाई लाग्छ अलि बढी नै हो। दोस्रो कुरा के हो भने यो सरकार चाहिँ यो दुइटै चाहिँ हाम्रो सभ्यता, संस्कृति, मौलिकता, हाम्रो दर्शन सिद्धान्तसँग मेल नखाएर बाहिरबाट टाढाका धेरै कुराहरू लाद्न खोज्छ। बाहिरको आर्मी ल्याएर राखिदिने हो कि होइन,
त्यो सम्भावना छ।
सम्भावना होइन, मान्छेको आम मान्छेको बुझाइ हो। बाहिरबाट आर्मी ल्याएर राखिदिन्छ कि यहाँ चाहिँ मतलब चाहिँ कतार चाहिँ दुबई जस्तै चाहिँ मतलब चाहिँ उनको बेस क्याम्प बनाइदिन्छ कि अफगानिस्तान जस्तै चाहिँ यहाँको मान्छेलाई चाहिँ मतलब हे जहाजको चाहिँ पङ्खा समातेर भाग्नुपर्ने दिन आउँछ कि। मान्छेमा एक किसिमको त्रास छ। यो त्रासलाई सरकारले चिर्नु पर्थ्यो, जनतालाई, आम नागरिकलाई बुझाउन सक्नु पर्थ्यो, होइन तपाईँहरूकै सरकार हो, तपाईँहरूकै पक्षमा काम गरिरहेको छु, अब चाहिँ बिजुलीमा पनि ट्याक्स लगाइदिएछ हैन। शिक्षामा जुन विद्यार्थीको नाबालक बच्चाहरूको मतलब चाहिँ उसमा तपाईँले कानमा टेकेर चाहिँ 82को चाहिँ भदौको आन्दोलन गर्नुभयो, त्यही विद्यार्थीहरूमाथि 3% ट्याक्स थपिदिनु भयो। अनि त्यसपछि स्वास्थ्यमा ट्याक्स थपिदिनु भयो। मान्छे आक्रान्त भइसकेछ। मतलब रोजगारीको तपाईँले 15 लाख रोजगारी दिने कुरा गर्नुभएछ। 15 लाख रोजगारी भनेपछि प्रत्येक दिन चाहिँ 822 जनालाई रोजगारी दिनुपर्छ। 125-26 दिन भइसक्यो, 1 लाख मान्छेलाई रोजगारी दिइसक्नुपर्ने थियो त।
यता लोकसेवाको 15,000 भन्दा बढी कर्मचारीलाई निकाल्ने भनेको छ, यो वर्षको लोकसेवाको परीक्षा नलिने भनेको छ। फेरि
अनि लोकसभाको परीक्षा नलिने भनेपछि निकाल्न चाहिँ निकाल्ने। तपाईँले चाहिँ मतलब चाहिँ के चाहिँ पत्र भनेको थियो उनीहरू, करार पत्र भने मैले यतिले 15 लाखलाई रोजगारी दिन्छु, 125 दिन भइसक्यो, 125 इन्टु 822 गर्दाखेरि तपाईँले 1 लाख मान्छेलाई रोजगारी दिइसक्नुपर्ने थियो अहिलेसम्ममा। तपाईँले बरु बेरोजगार बनाउनु भयो।
आवेदन खुलेको छ त,
के को लागि?
आवेदन खुलेको छ रोजगारीको निम्ति, सांसदको सकिएको निम्ति।
अब सांसदहरू पनि कस्तो भएछ भने
अहिले त सामाजिक सञ्जालमा सांसदहरूले बडो प्रचार गरेका छन्।
हाम्रो स्वकीय सचिवको लागि हो।
हो,
अब चाहिँ देशमा चाहिँ तपाईँले 12.5 खर्ब रुपियाँ राजस्व असुली भयो यसपालि। तपाईँले राख्नुभएछ 13 खर्ब, करिब 2.75 खर्ब चाहिँ साधारण खर्च राख्नुभएछ, त्यही चाहिँ पैसा घटी देखिन्छ। त्यसपछि 4 खर्ब रुपियाँ तपाईँले विदेशीहरूको या आन्तरिक र बाह्य ऋण गरेर लिएको त्यसको सभा ब्याज तिर्नु छ भने खर्च कति भयो? 13 खर्ब प्लस 4 खर्ब, 17 खर्ब खर्च छ। तपाईँको आम्दानी कति देखाउनु भएछ भने यसपालि 12.5 खर्ब। तपाईँलाई 5 खर्ब झन्डै झन्डै पैसा चाहिँ त्यतिकै घटा छ। अनि कर्मचारीहरूको तलब बढाउनु भएछ, अनि यो पनि त्यसैमाथि थपिन्छ।
ठिक छ। म सुनसरीमै फर्केर आउँदा नि त्यसपछि अन्त जाउँला। सुनसरीमा खास चिप्लेको को प्रहरी हो, सशस्त्र प्रहरी हो, सेना हो, त्यहाँको स्थानीय समुदाय हो, गृहमन्त्री हो, प्रधानमन्त्री हो, असफल को हो?
भदौ 23 मा को चिप्लेको थियो?
त्यसको त अहिलेसम्म छिनोफानो गर्न सकेका छौँ र? आयोग बने ताइन तुइका, कसैलाई गिरफ्तारी गरेर लैयो, मुद्दासम्म चल्न सकेन भने त्यसको छिनोफानो भएको छ र?
तपाईँले जसमा तपाईँले सोसियल मिडिया बन्द गर्ने, सरकारले बन्द गर्ने, त्यसको रियाक्सनमा आएको थियो, त्यो देखिन्छ। तर यो अस्ति आइतबारको कुरामा यो दोषी राज्य नै, राज्य सर्वोसर्वा दोषी राज्य हो।
दोषी को? गृहमन्त्री, प्रधानमन्त्री, पुलिस भनेको प्रधानमन्त्री र गृहमन्त्री।
राज्य भनेपछि प्रधानमन्त्री तपाईँले चाहिँ घरको मुली भएपछि त मुली दोषी नभए भने को हुन्छ त? मुली दोषी हो
अब त्यसो भए गृहमन्त्री र प्रधानमन्त्रीले यस विषयमा जवाफ दिन किन सकेका छैनन्? र अर्को, त्यो घटनास्थलका स्थानीयहरूले प्रधानमन्त्री र गृहमन्त्रीलाई खोजिरहेका छन्, गृहमन्त्री र प्रधानमन्त्री त्यहाँ किन पुगिराखेका छैनन्?
होइन? पुगे पनि चाहिँ जनताको हेर्नुहोस्, लिडर त उहाँहरू होइन नि, उहाँहरू एक्सिडेन्टल गृहमन्त्री हो, एक्सिडेन्टल प्राइम मिनिस्टर हो।
अहिले त चर्चा छ कुपनमा चिट्ट परेको सांसद भन्ने,
अनि सांसदहरू कस्तो छ भने तपाईँको मतलब मान्छेले भन्न चाहिँ ओहो यस्तो किसिमको सांसद, मतलब सद्भाव नै, मतलब मान्छेको सम्मानै हरायो क्या। मतलब जागिर खोज्दा खोज्दै हिँडेका, सर्टिफिकेट झोलामा लिएर हिँड्दा हिँड्दै सांसद भउनेहरू,
अथवा कोही फटा गर्दा गर्दै हिँडेका।
फटागिरी गर्दा गर्दै हिँडेका मान्छे न राज्य बुझ्या छ होइन, न समाज बुझ्या छ, न अर्थतन्त्र बुझ्या छ, न कानुन बुझ्या छ, न छिमेकी बुझ्या छ, न कुटनैतिक बुझ्या छ। केही नबुझेका मान्छेहरू पनि संसदमा छन् र राज्यको स्तर हाम्रो कहाँबाट कहाँ गइरहेछ। त्यो ठाउँमा युवा भन्दैमा चाहिँ सबै कुराहरू चाहिँ राम्रो हुन्छ।
मेरो प्रश्न अझै, म त पानी बाँड्न गएको भन्नुहुन्छ गृहमन्त्रीले जेनजी आन्दोलनमा। प्रहरीले गोली चलाएको विषयलाई नै लिएर त्यो सत्ता ढालिदिएको हामीले भनेर भन्नुहुन्छ। त्यही विषयलाई लिएर उहाँले गृहमन्त्री बनेको 12 घन्टा पनि नबित्दै केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्नुभएको थियो। आज उहाँले हाँकेको गृह प्रशासनले नागरिकमाथि गोली किन चलायो र उहाँले त्यसको जवाफ किन दिन सक्नुहुन्न र के नैतिकताका आधारमा उहाँले त्यो पद ओगटेर बसिरहनु भएको छ?
म अहिले भनौँ एउटा कुरा, फ्याक्ट कुरा भनौँ, उहाँहरू त सत्तामा आएर मतलब चाहिँ पुराना नेताहरूलाई चाहिँ पहिलाको प्रधानमन्त्री गृहमन्त्रीले एरेस्ट गरेको थियो।
भन्नुहोस्।
यस्तो पनि नसुन्नु परोस्, सिटिङ प्रधानमन्त्री र सिटिङ गृहमन्त्री एरेस्ट भयो भने सुन्नु नपरोस् क्या।
बालवाला त्यो त यदि कुनै रुल अफ लमा चलेको देश हुन्थ्यो, म एउटा कुरा कम्प्लिट गर्छु, एउटा कुनै तपाईँले मलाई यो गलत छ भने गलत भनिदिनुहोस् है।
आज
यदि कुनै रुल अफ ल, विधिको शासन, सिस्टमलाई इन्स्टिट्युसनलाइज गरेर चलाएको कुनै एउटा स्टेट हुन्थ्यो भने सार्वभौम संसदमा उभिएर विदेशीको भूमि हामीले मिचेका छौँ, प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ भन्ने प्रधानमन्त्री र त्यसमा ताली ठोक्ने सांसदहरूलाई कुनै विधिमा चलेको देश र राष्ट्र हुन्थ्यो भने त्यो प्रधानमन्त्रीलाई हतकडी लाग्थ्यो लाग्दैन थियो?
अब यो कुरा चाहिँ हेर्नुहोस्, उहाँले अब उहाँको चाहिँ
मलाई यसको सोझो जवाफ दिनुहोस् न, मैले सोझो प्रश्न राखेँ तपाईँलाई।
सरकारलाई कसले चाहिँ सल्लाह दिइरहेछ,
यो व्याख्या गर्न परेन, हातमा हतकडी लाग्थ्यो कि लाग्दैन थियो भन्ने मेरो प्रश्न हो, किनकि संविधानको प्रस्तावनामै
त्यो देशद्रोह हो।
सो what,
देशद्रोह भएपछि त्यसको के के प्रक्रिया हुन्छ त्यो राज्यले गर्थ्यो,
देशद्रोहभन्दा ठुलो त सजाय त केहीमा पनि हुन्न नि।
के हुनु
भनेको युवाहरूले त्यति ठुलो सपना बुनेर, देखेर, साँचेर त्यस्तो देशद्रोहसम्म बोल्न र गर्न पछि नपर्ने प्रधानमन्त्रीलाई चाहिँ किन आइकन मानेछन्?
होइन। तपाईँले सिंहदरबार जलाउनु के राष्ट्रवाद हो?
उनीहरूले जलाएका हुन्,
सर्वोच्च अदालत जलाउनु राष्ट्रवाद हो? संसद भवन कसले जलाए त?
उनीहरूले जलाएका हुन्।
त्यो त भन्नु पर्यो नि। हिजोको सरकारले भनेन त अहिलेको सरकारले त भन्नु पर्यो नि, सिंहदरबार यो मान्छेले जलाएको थियो, संसद भवन यसले जलाएको थियो, मतलब चाहिँ त्यसपछि सर्वोच्च अदालत यसले जलायो। यो सरकारले त जनतालाई, नागरिकलाई त्यो कुराको अवगत गराउनु पर्ने हो नि, त्यो त गराएको छैन। सुनसरीकै घटनाको यो मान्छेले पुलिसले गोली चलाएको छैन भन्नुहुन्छ भने कसले चलाए त्यसको जवाब हामीलाई दिनुपर्छ कि पर्दैन? यदि जिम्मेवार सरकार हो भने
त्यति मात्र होइन, जेनजीको हत्यारा को हो, सिंहदरबार कसले जलाएको हो, संसद भवन कसले जलाएको भन्ने कुरा त थाहा यो सरकारले दिन्न भने त सबभन्दा ठुलो अन्यायहरू के हुनसक्छ?
त्यही त, त्यो त हाम्रो त पहिलो राइट्स हो नि, यो कुराहरू बुझ्ने क्या
अझ मुख्य कुरा त जेनजीको हत्यारा को हो भन्ने थाहा पाउनु पर्यो होला नि।
चाहिन्छ, त्यसको जवाब त दिनुपर्छ, त्यसको जवाब त दिनैपर्छ क्या। यो टालटुल गरेर चाहिँ हुँदै हुँदैन। तपाईँले दरबार हत्याकाण्डको छानबिन गर्नको लागि
सुदन गुरुङ अब गृहमन्त्रीमा रहन बस्न मिल्छ कि मिल्दैन?
यो हिसाबले गृहमन्त्री फेलियर भइसक्यो
त्यसो भए 10-12 दिन श्रम मन्त्री बन्न नपाएका, एक महिना श्रम मन्त्री बनेर कटाउन नपाएका व्यक्तिलाई जसरी प्रधानमन्त्री र पार्टी सभापतिले स्पष्टीकरण सोधेर हटाइदिए नि, सुदन गुरुङको सन्दर्भमा यस्तो डर किन? यो त फेरि नीति नै जान्नेलाई छान्ने हो नि त।
होइन। यो व्यक्तिमा जानुभन्दा पनि
कहाँ म व्यक्तिमा गइरहेको छु त? मेरो प्रश्न कहाँ व्यक्तिगत छ त?
होइन, यो कुरा नि यो सरकारले नै यो देशको छिमेकीहरूलाई चिडाइसकेको छ, कर्मचारीहरूलाई चिडाइसकेको छ, विपक्षीलाई चिडाइसकेको छ, मधेसको मान्छेहरूलाई चिडाइसकेको छ, मतलब युवाहरूलाई, मतलब युवाहरूले हामी ठगिए भनेर युवाहरूलाई चाहिँ त्यस्तो लागिसकेछ। भनेपछि यो सरकार अब चाहिँ राष्ट्रको लागि सरकारै भएन। अब यो पछिको विकल्प हिजो के थियो सरोजजी, एउटा कुरा चाहिँ सरी टु से, हिजो हामीलाई के लागेको थियो भने, हामीले पनि नेरेटिभ त हामीले नै बनाउने हो। हिजो के थियो भने बुढाहरू खराब भए, युवाहरू राम्रा छन् भनेर मजाले नेरेटिभ बनाए नि, होइन बनाए नि।
त्यसमा त डाउटै छैन। यी पुराना राजनीतिज्ञहरू यति विकृत छन् कि यिनीहरूबाट अब देश चल्न सक्दैन भन्ने त्यो निष्कर्षमा पुर्याइदिएको त हामीले नै हो नि त।
तर अब हामीले हो आज चाहिँ अब हामीलाई चाहिँ हाम्रो चाहिँ आउने भाइ बहिनीहरूले सोद्धाखेरि अबको विकल्प के हो भनेर हामीले जवाब के दिने त?
आखिर के दिनुहुन्छ त? को त अब विकल्प?
अब यही कुरा त अब चाहिँ होइन,
अब राजा हुन् कि त्योभन्दा पनि पहिला गएर राणा खोल्ने?
अब त्यही त अब हामीलाई नै थाहा भइरहेको छैन क्या। अब यो पछिको विकल्प के हो? विकल्प भनेपछि निकास हो, निकास भनेको सारा समस्याको समाधान हो।
भनेको अब यो सरकारबाट, यो राजनीतिक शक्तिबाट निकास निस्किन्न भन्ने कुरा तपाईँ निष्कर्ष र निचोडमै पुगिसकेको हो कि हतारो गर्नु भएको छ निकै?
हिजो होइन,
मात्र सरकार बनेको त 3-4 महिना कट्याएको छ हेर्नु।
यो सुन्नुहोस् न, स्टेप के भन्छ, प्रजातन्त्र, त्यसपछि के भयो भने दलतन्त्र, दलले नै सबै सबै कुरा कन्ट्रोल गर्न थाल्यो। दलतन्त्रपछि भिडतन्त्र थियो केही समय पहिला, अहिले के भएछ भने अराजक तन्त्र छ। हिजो तपाईँले कसैको घर जलाउनु भएको थियो, सबै कुरा चाहिँ सिसी क्यामेरामा रेकर्डेड छ, मान्छे देखाएको छ, छरछिमेकीले देखाएको छ। अब आज चाहिँ ती मान्छेहरू, घर जलेका मान्छेहरू तपाईँलाई बक्सिन्छ त? उनीहरूले चाहिँ आफ्नो मनमा चाहिँ होइन यो मान्छेले मलाई यति दुख दियो, तिनीहरूको पनि सङ्गठन त होला नि, मान्छे त होला नि, तिनीहरूले तपाईँमाथि चाहिँ आक्रमण गर्न थालिए भने या कि रासपाकै सांसदहरूलाई घेराबन्दी गर्न थालिए भने रौतहटमा कालो मसौदा ल्यायो
हो,
हो तपाईँको योभन्दा पहिलाको सांसदमा कसैले कालो मसौदा ल्याएको थियो त्यस्तो किसिमको
थिएन।
थिएन। भनेपछि पहिलाभन्दा बढी आक्रोश त देखिरहेछ तपाईँमाथि। जसको घर जल्या छ, जसको आस्था, त्यति मात्रै होइन, आस्थाका केन्द्र मन्दिर, लोकतन्त्रका मन्दिर सांसद जल्या छ होइन, आस्थाका केन्द्र सिंहदरबार जल्या छ, मतलब तपाईँको न्यायका प्रतिमूर्ति चाहिँ सर्वोच्च अदालत जल्या छ।
तर योभन्दा
त्यो एट्याचमेन्ट, भावनात्मक एट्याचमेन्ट भएका मान्छेहरू पनि त यो देशमा त होला नि।
एउटा कुरा नि यही विषयमा, यस्ता दङ्ग फसाद हुँदा, हुलुज्जत हुँदा मान्ने भन्छन् नेपालमा, तर त्यो कति मान्ने छ त आफूले आफैलाई मान्ने भन्ने कुरा होला, त्यो बाहेक आम नागरिक स्तरमा त्यो कति मान्ने छ भन्ने प्रश्न छ, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, नागरिकले पनि मूल्याङ्कन गर्ने कुरा हो। यस्ता घटनाहरू हुँदा त्यस क्षेत्रबाट निर्वाचित भएको सांसद त्यस घटनास्थलमा पुग्थ्यो, दुवै पक्षसँग संवाद गर्थ्यो, समन्वय गर्थ्यो, त्यसको ग्राउन्ड जेरो बुझ्थ्यो। तर अहिले सांसदहरू त्यो घटनास्थलमा पुगेको सुनेको, दुई पक्षका कुरा सुनेको, त्यो सवाललाई मिलाउन खोजेको कहीँ केही पनि देखिन्न, किन होला?
लिडर होइन नि त। तपाईँले जे कुरा गर्दै हुनुहुन्छ त्यो लिडरमा त्यो खुबी हुन्छ।
कि यो पटक चाहिँ मतदाताले उम्मेदवार नचिन्ने, उम्मेदवारले मतदाता नचिन्ने अवस्था बन्यो?
लिडर भनेको हो, ठ्याक्कै हो।
त्यही हो।
उमेर कुन
त्यो मिलाउन जानको निम्ति त त्यहाँ घोलमिल भएको हुनु पर्यो नि।
एउटा हुइम आयो, त्यो हुइममा को उम्मेदवार हो थाहा थिएन, भोट हालियो, भोट हालिसकेपछि त्यो मान्छे चाहिँ सांसद भयो। उसको खुबी के हो, उसको एट्याचमेन्ट के हो, उसको विचार के हो, सिद्धान्त के हो, केही थाहा छैन। यो भनेपछि मतलब अराजकताबाट निस्केको एक किसिमको माइन्ड नै सबैको के थियो भने चेन्ज भन्ने थियो, त्यो चाहिँ एक ठाउँमा गएर भोटमा परिणत भयो।
अब पार्टीभित्रैबाट यति ठुलो प्रश्न उठेपछि गृहमन्त्री सुदन गुरुङ गृहमन्त्रीमा रहिरहलान् वा नरहलान्?
मलाई लाग्छ सरकारकै विकल्प खोजिन्छ
सरकारकै विकल्प खोजिन्छ।
र सरकारको विकल्प खोज्दै गर्दाखेरि यसको मतलब यो नभन्नु सोच्नु होला बालेनको विकल्प रवि है।
को हो त त्यसमा?
अब यहाँ कति मतलब खतरनाक पोजिसनमा पुर्याइदिनु भयो उहाँहरूले मुलुकलाई नि। बालेनको विकल्प रवि तब रहन्छ जब यो संविधान रहन्छ, यो संविधान तब रहन्छ जब कि आर्मी चाहिँ सफल रहन्छ। यहाँ त के हो भने सबैभन्दा अन्तिम आस्थाका केन्द्र आर्मीमाथि नै एट्याक हुन्छ कि जस्तो मलाई लाग्न थाल्यो क्या।
भनेको तपाईँले आर्मी पनि नरहने,
आर्मी चाहिँ परिचालन भइसकेछ, आर्मीलाई मान्छेले हेर्न बित्तिकै
ठिक छ, जस्तो आर्मी पनि नरहने र संविधान पनि नरहने, यो सरकार पनि नरहने अवस्था तपाईँले देखिरहनु भएको छ।
मलाई लाग्छ डर लाग्ने भ्याकुममा जान सक्छ।
त्यसपछि त देश त भ्याकुममा गयो।
भ्याकुममा मात्रै होइन, यो देशको चाहिँ ठुलो एउटा चाहिँ यति ठुलो क्राइसिस हुन्छ नि।
त्यसको पछाडिको तपाईँले कारण र आधार के देख्नु भएको छ?
यसको कारण पहिलो आन्तरिक कारण चाहिँ के हो भने एक त तपाईँको पर्मानेन्ट गभर्मेन्ट ब्युरोक्रेसी आक्रान्त छ। दोस्रो कारण अपोजिसन, त्यो एउटा कारण भयो। तेस्रो कारण मधेसका नागरिकहरूको मतलब सरकारप्रतिको विश्वास छैन। चौथो कारण युवा जमात जुन आफ्नो चाहिँ भविष्य देखाएको थियो तिनीहरूले 3 महिनामै हामी ठगिए भनेर भन्न थालियो। चौथो कारण चाहिँ भू राजनीतिक
भू राजनीतिको इन्ट्रेस्ट के छ?
हो। भू राजनीतिक अब छिमेकीहरूलाई पनि चिढायो होइन, छिमेकीहरू पनि चाहिँ खुसी छैन, युवाहरू पनि खुसी छैन। जुन युवाहरू भदौ के भन्छ भदौ 23-24 गते आन्दोलनमा थियो, त्यही युवाहरू अहिले चाहिँ त्यो सुनसरीदेखि लिएर चाहिँ त्यहाँ मधेसकोदेखि त्यो उसम्म चाहिँ आन्दोलनमा छ।
सुकुम्बासीदेखि सबै आन्दोलन।
त्यो हिजो चाहिँ पुराना पुस्ताको विरुद्धमा आएका युवाहरू अहिले चाहिँ आफ्नो चाहिँ सभ्यता, आफ्नो संस्कृति, आफ्नो मौलिकता, आफ्नो चाहिँ तपाईँको चाहिँ आस्था चाहिँ विश्वासमा चाहिँ त्यही मान्छेहरू सडकमा छ क्या।
अब यो सरकारलाई इन्टरनल पोलिटिकल सिचुएसन र एक्सटर्नल पोलिटिकल सिचुएसन फेभरमा छैन भन्ने निष्कर्ष निकाल्दै गर्दा सरकार बनेको त जम्मा 4-5 महिना भएको छ। यो 1-1.5 वर्षपछि निकालेको निष्कर्ष भए पनि ठिकै हुन्थ्यो। जसरी बालेनमाथि अहिले चर्को दबाब देखिन्छ नि, उनका कारणले गर्दा बन्यो वा त्यो दबाब निर्माण गरियो, त्यो बहसको विषय छ। बालेनमाथि जसरी यति छोटो अवधिमा अत्यन्त चापको परिस्थिति निर्माण भएको छ नि, यो उनकै कारणले गर्दा हो कि उनी विरुद्ध लक्षित प्रायोजित योजना हो?
होइन, उनीहरूको म्याचुरिटीको कमीको कारण हो क्या।
यति छिटो
सबैभन्दा बालेनको, प्रधानमन्त्री बालेनको सबैभन्दा ठुलो शत्रु उसकै पार्टीमा, मतलब आन्तरिक शक्ति शत्रु भनौँ न, उनकै पार्टीमा देख्न थाल्यो नि त। र हिजोको सर्वदलीय मिटिङ चाहिँ देशमा शान्ति अनि सुनसरीको पीडितको न्यायको लागि नभएर बढी केन्द्रित के थियो भने हिजोको गृहमन्त्री र प्रधानमन्त्री दोषी हो भने अहिलेको हो कि होइन, त्यसको लागि विपक्षीहरूलाई सहज बनाइदिएको मिटिङ थियो त्यो।
भनेको रवि लामिछाने पनि बालेन र शाहलाई
सबैभन्दा ठुलो खतरा यदि कसैसँग छ भने
भनेको रवि अहिले बालेनको डिफेन्स गर्ने अवस्थामा छैनन्,
मलाई लाग्दैन चाहिँ त्यो भित्री मनले डिफेन्स गर्छ। र डिफेन्स गरेर पनि उहाँ पनि त लिडर चाहिँ एकदम सर्वस्वीकार्य लिडर त होइन रवि, बालेनभन्दा पनि चाहिँ बढी आलोचित लिडर हो होइन,
किनकि त्यो भदौ 24 गते त सेन्ट्रल जेलबाट छुटेको कैदी नै हुन् नै उनी, खास होइनन् र?
तोडेर भनौँ न।
एउटा परिस्थिति बन्यो, नेपालको पोलिटिकल कोर्स डिफ्रेन्ट ठाउँमा गयो, उनी सत्तारूढ दलको शक्तिशाली सभापति बने, छिमेकी देशले उनलाई राजकीय स्तरको भ्रमण दियो, उनको बोली र शैली बदलियो। हिजोको दिनमा आक्रोश, उत्तेजना र कुण्ठा थिए भने आज सम्हालिएको अभिभावक जस्तो अभिव्यक्ति दिन्छन्, आफ्नो ठाउँमा छ। तर 2082 साल भदौ 24 गते त उनी सेन्ट्रल जेलबाट छुटेका व्यक्ति हुन् नि, होइन र?
अब एक हिसाबले त त्यतिखेर त जेल पनि ब्रेकरै भन्नुपर्छ उसले पनि होइन। अनि पछि फेरि उहाँ जानुभयो होइन, त्यसपछि चाहिँ उहाँलाई चाहिँ अब छुट्ने चाहिँ मौका मिल्यो। तर चाहिँ उहाँकै पार्टीभित्र दुईजना मुख्य नेता चाहिँ बालेन र रविजी मध्ये चाहिँ मान्छेले रुचाउने पात्र भनेको बालेनजी नै हो। बालेनभन्दा पनि उहाँ चाहिँ बढी आलोचित पात्र हो नि त। अनि त्यो बालेनको विकल्प चाहिँ अहिलेको प्रधानमन्त्रीको विकल्प चाहिँ रवि लामिछाने हो भने चाहिँ विकल्प छैन क्या, विकल्पविहीन भइसकेको छ क्या
भनेको त्यही तपाईँले भन्दै हुनुहुन्छ नि, त्यही पार्टीभित्र रवि र बालेन बाहेक पनि ती 182 मध्ये त जो प्रधानमन्त्री बन्न पनि मिल्छ नि त।
होइन। त्योभन्दा बाहेकको मान्छे पनि प्रधानमन्त्री बन्छ होला।
कसरी तपाईँ के आधारमा यो भन्दै हुनुहुन्छ त?
अनि भदौ भदौ भदौ
तपाईँले त नेपालको संविधान र त्यो संविधानले दिएको अधिकारभन्दा बाहिर गएर कुरा गरिरहनु भएको छ नि त।
सुशीला कार्कीको सरकार चाहिँ
त्यति बेला त त्यो भदौ 23 र 24 को घटना 77 78 जना व्यक्तिले चाहिँ ज्यान गुमाएको अवस्था तपाईँलाई म के सम्झाउनु पर्ला?
तपाईँको के भन्नु, सरकार चेन्ज हुनको लागि 77 जना नै शहादत दिनुपर्छ र त्यो त कुनै संविधानमा लेखेको छैन।
हुन्छ चाहिँ के त?
मलाई लाग्छ यो संविधान फेलियर हुन्छ।
संविधान कसरी फेलियर हुन्छ? संसद हुँदा हुँदै संविधान कसरी फेल हुन्छ त?
अरे बाबा, हिजो पनि त करिब करिब चाहिँ एमाले र काङ्ग्रेस
सरकार पो बदलियो त, संविधान त बदलिएन नि त।
हो, त्यतिखेर परिवर्तन भएको छैन।
हेर्नुहोस्,
नेपाल हेर्नु, क्रान्ति, आन्दोलन र विद्रोह तिनवटा फरक कुरा हुन्। यहाँ देशमा नेपालमा चाहिँ क्रान्ति अहिलेसम्म भएको छैन। दुईटा आन्दोलन भएछ, एउटा 7 सालको आन्दोलन बीपी कोइरालाको नेतृत्वमा, अर्को चाहिँ पुष्पकमल दाहालको विरुद्धमा, पुष्पकमल दाहालको नेतृत्वमा दुईटा आन्दोलन भयो।
को नेतृत्वमा
दुईटा आन्दोलनले मतलब राज्यको संरचना चेन्ज गरेको छ, बुझ्नुभयो नि। तपाईँको व्यवस्था चेन्ज भयो, संरचना चेन्ज भयो। दुईटा विद्रोह भएछ, एउटा चाहिँ मधेस विद्रोह भयो होइन, दोस्रो चाहिँ जेनजी विद्रोह भयो। विद्रोह, आन्दोलन र क्रान्तिमा के हुन्छ, क्रान्ति भनेको ड्रास्टिक चेन्ज हो, आन्दोलन भनेको तपाईँको एजेन्डा हुन्छ, त्यसलाई बिस्तारै बिस्तारै सङ्गठित गर्दै लिएर जान्छ। र विद्रोह भनेको के हो भने तपाईँको असन्तुष्टि हो, त्यसमा कुनै पनि चेन्ज, संविधान चेन्ज हुँदैन, सरकार चेन्ज हुन्छ, असन्तुष्टि।
त्यसो भए तपाईँले 2007 साल र 2062-63 को जस्तै अर्को परिस्थितिको सम्भावना देख्नु भएको छ?
अब चाहिँ आन्दोलनले पनि यहाँ पुग्दैन, विद्रोहले त पुग्दै पुग्दैन क्या, क्रान्तिले मात्रै।
क्रान्ति चाहियो।
त्यो क्रान्ति त्यो भनेको के हो भने,
त्यो भने के हो? त्यो कसरी आउँछ, कहाँबाट आउँछ, कसले ल्याउँछ?
हो त्यो भनेको के विचार हो क्या। क्रान्ति भनेको विचारबाट निर्माण हुन्छ। अहिलेको विचार चाहिँ
यो त तपाईँले दिउँसो देखेको सपना जस्तो भयो। किन थाहा छ?
होइन।
नेपालको राजनीति आज कुन तहको लोकरिज्याइमा छ, कुन तहको दादागिरीमा छ, कुन तहको पपुलारिजममा छ, तपाईँ भन्दै हुनुहुन्छ अब विचारको राजनीति, यो त दिउँसै सपना भएन।
अब सुन्नु न, मैले यसलाई क्लियर गरिदिन्छु। आन्दोलन र विद्रोहबाट यो देशलाई पुगेन भने त्यसपछि जाने भनेको विद्रोहमै हो नि त। अब क्रान्तिमा के हुन्छ भने एउटा विचारको निर्माण हुन्छ। त्यो विचार अब कस्तो विचार आउँछ भने पश्चिमा दर्शनमा आधारित, चाहे लेफ्ट होस्, लेफ्ट आइडियोलोजी होस् या राइट आइडियोलोजी होस्, त्यो दुइटै आइडियोलोजी चाहिँ असफल भएपछि यहाँ दुइटै आइडियोलोजी चाहिँ मतलब अभ्यास त भयो नि, दुइटै असफल भइसकेपछि आफ्नो सभ्यता, संस्कृति, मौलिकतामा आधारित जुन विचार चाहिँ यहाँ निर्माण हुन्छ नि, त्यो भनेको छिमेकीलाई पनि थ्रेट नहुने, यहाँको मान्छेलाई पनि अनुकूल हुने, उसलाई पनि लाग्ने यो मेरो हो, त्यसैको यो आन्दोलन हो क्या। अहिले जुन भइरहेछ नि, तपाईँले किन उनीहरू भन्छ हिन्दू मतलब जय श्रीरामको नारा लगाइरहेछ होइन, मतलब हिन्दूत्वको कुरा गरिरहेछ, 81% 82% मुलुक हिन्दू जनसङ्ख्या भएको मुलुक भनेपछि ऊ त अहिले धर्मनिरपेक्षतालाई नस्वीकारेको हो नि त जस्तो लाग्छ मलाई, हो कि भनौँ न। अनि आफ्नो कुराहरू उनीहरूको लागि चाहिँ जान दिनको लागि तपाईँको दुईजना मान्छे सुनसरीमा, एकजना सिराहामा, यो सङ्ख्या चाहिँ मलाई लाग्छ अझै बढ्नेवाला छ। किनभने सुनसरी मतलब चाहिँ सुनसरीको घटनामा लागेका गोली लागेका मान्छेहरूको के हुन्छ, भगवान् कृपाले कसै सबै निको होस् कि मतलब उनीहरू स्वस्थ भएर घर फर्कियोस्, तर गोली लागिसके यस्तो किसिमको आधुनिक गोली चलाएछ, शरीरको रगत चाहिँ केही बाँकी रहँदैन।
घाइतेको सङ्ख्या ठुलो छ,
गोली त्यस्तो चिजमा एसएलआरबाट गोली चलाए, एसएलआरको गोली लागेछ, सबै रगत चाहिँ गइसकेपछि मान्छे चाहिँ बाँच्छ कि बाँच्दैन थाहा छैन। यो अवस्था छ। यो चाहिँ मतलब मलाई लाग्छ बिस्तारै बिस्तारै सुरुवात भयो, बीजारोपण भयो, अब चाहिँ बिस्तारै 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 क्रान्तिको रूप लिन्छ। त्यतिखेर चाहिँ क्रान्तिको रूप लिँदाखेरि आर्मी, तपाईँ त्यसपछि संविधान, सरकार, संसद केही रहँदैन
त्यस्तो होला र?
होइन। आकाश र धरती मिल्ला र भन्ने जस्तो कुरा मतलब होला र हुँदैन भने मतलब चाहिँ तपाईँले आन्दोलन भयो, आन्दोलनबाट नपुगेका मान्छेलाई, नागरिकलाई, विद्रोहबाट नपुगेका नागरिकलाई त्यसपछि ऊ त ठुलै कुरा खोजिरहेछ भनेपछि बुझ्नु पर्दैन।
त्यो वातावरण त्यति सहज रूपमा बन्ला
नेपालीहरू अहिले हेर्नुहोस्, पूर्वीय दर्शनका जसरी चाहिँ पश्चिमा दर्शनका केन्द्रबिन्दु भ्याटिकन सिटी हो नि, तपाईँ लेखेर राख्नुहोस्, पूर्वीय दर्शनका केन्द्रबिन्दु नेपाल हो।
भनेको हाम्रो मौलिकपन तौर तरिकामा आधारित शासकीय संरचनातर्फ।
पुरै ड्रास्टिक चेन्ज हुन्छ र तपाईँलाई लाग्छ कि यो मैले बनाएको र यो विचार चाहिँ संसारभरि नेपालीहरूले जब लिएर जान थाल्छ नि, अनि भन्छ हो यो मेरो हो क्या। नेपालीहरू एउटा अजीबको जात हो क्या।
हस्, गणेश कुमार मण्डलजी, राष्ट्रिय सवालको यो पेचिलो सन्दर्भमा संवादको प्रयत्न गऱ्यौँ। महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। थप श्रृङ्खलामा थप विषयमा हामी संवाद गर्नेछौँ।
धन्यवाद, तपाईँले बोलाएर यस्तो अहम समयमा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद तपाईँको यो टिमलाई।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।